बजेट भनेको चाहिँ जो गरिब वर्गको चाहिँ गरिब मजदुरहरू, गरिब जनताहरू, त्यसलाई चाहिँ सुहाउँदो चाहिँ बजेट आउनुपर्छ क्या। जस्तै अब जहिले पनि बजेट आउँछ, एउटा चाहिँ अब त्यो बालुवामा चाहिँ पानी छर्के जस्तो मात्रै हुन्छ।
आजको बजेटले मलाई चाहिँ सम्बोधन गर्यो भनेर व्यापारीहरू लिएर, उद्योगपतिहरूदेखि लिएर साना व्यापारीदेखि उद्योग सबैले चाहिँ त्यो गर्न पाउन् र देशमा आर्थिक मन्दी भएकोले र आर्थिक मन्दीलाई पनि हटाउने गरेर चलायमान अर्थतन्त्र बनाउने गरेर अहिलेको बजेट आउँछ भन्ने अपेक्षा गरेको छु। युवाहरू विदेश गइरहेका छन्, हाम्रै देशमा रोजगारी चाहिँ हुन सक्नु पर्यो अनि उद्योग धन्दाहरू खोल्ने किसिमले चाहिँ आउनु पर्यो, युवाहरूलाई प्रोत्साहन गर्नु पर्यो। युवाहरूले म त अब बाहिर जान्न, हाम्रो देशमै चाहिँ अवसर पाइयो भन्न चाहिँ सक्ने हुने चाहिँ खालको चाहिँ आउने छ।
आजको बजेटले चाहिँ समष्टिगत रूपमा सबैलाई समेट्नु पर्यो क्या। महँगीले आकाश छोइसक्यो। एक नम्बर त रोजगारीको विषय नै छ होइन, दुई नम्बर त शिक्षाको विषय पनि छ। अब रोजगारी राम्रो नभएर शिक्षाको लागि टार्गेट बनाएर अहिले जति पनि 12 पास गरेको स्टुडेन्टहरू सबै विदेश जानु परेको छ। सरकारले बजेट ल्याउँदा एउटा हाम्रो नेपाल कृषि प्रधान देश हो होइन सर, कृषि प्रधान देश हो, म नि कृषक हो। एउटा के हुनु पर्ने, कृषि प्रधान देशमा एउटा हाम्रो एउटा रासायनिक मल पाउन सकिरहेको छैन क्या हामीले।
अब बजेट आओस्, धेरै राम्रो हो। बजेट आयो भने देशको विकास नै हुन्छ। अब हेरौँ भने हामीलाई मेन प्रब्लम समस्या केमा आउँदो रहेछ भने हामी त पढ्छौँ तर त्यो पढेको सिपहरूले हाम्रै देशमा उपयोग गर्न पाउँदैनौँ।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। आज सरकारको आगामी आर्थिक वर्ष 2081-82 को लागि बजेट सार्वजनिक गर्ने दिन। उत्पादन र रोजगारी वृद्धिलाई प्राथमिकता दिँदै सरकारले आज आगामी आर्थिक वर्षका लागि 19 खर्ब हाराहारीको बजेट ल्याउने तयारी गरेको छ, जसलाई आज अर्थमन्त्री वर्षमान पुनले संघीय संसदको संयुक्त बैठकमा बजेट पेश गर्दैछन्। यसअघि 18 खर्बको सिलिङ दिए पनि राष्ट्रिय स्रोत अनुमान समितिले हिजो बजेट सिलिङ संशोधन गरेको हो। आज सरकारले बजेट ल्याइरहँदा जनताले यो विषयलाई कसरी हेरेका छन्? सधैँझैँ यो वर्ष पनि ठूला बडा र व्यापारीलाई पोस्नका लागि मात्रै सरकारले बजेट ल्याउन लागेका हुन् कि सर्वसाधारणको दैनिकीसँग जोडिएका विषयलाई छुने बजेट ल्याउने हो थियो भने हेर्न बाँकी छ। यही विषयलाई केन्द्रमा राखेर केन्द्रबिन्दु टोलीले सर्वसाधारणले सरकारले ल्याउँदै गरेको बजेटबाट कस्तो प्रकारको आशा राखेका छन्, सरकारले सर्वसाधारणको कुन पक्षलाई सम्बोधन गर्दा उनीहरूलाई सहज हुन्छ भनी सोधेका छौँ। के भन्छन् त सर्वसाधारण, हेरौँ एक रिपोर्ट।
बजेट भनेको चाहिँ जो गरिब वर्गको चाहिँ गरिब मजदुरहरू, गरिब जनताहरू, त्यसलाई चाहिँ सुहाउँदो चाहिँ बजेट आउनुपर्छ क्या। जस्तै अब जहिले पनि बजेट आउँछ, एउटा चाहिँ अब त्यो बालुवामा चाहिँ पानी छर्के जस्तो मात्रै हुन्छ। तर त्यस्तो बजेट नआओस् कि त्यो चाहिँ एकदम गरिब जनता र गरिब मजदुरको लागि चाहिँ हक अधिकार को लागि चाहिँ त्यस्तो चाहिँ एकदम राम्रो चाहिँ बजेट आओस्, म त्यही भन्न चाहन्छु। यो विषयमा कुनै अहिलेसम्म जति भनौँ अहिलेसम्म चाहिँ कुनै पनि बजेटले त्यो गरिब जनतालाई छोएको छैन, गरिब मजदुरहरूलाई छोएको छैन। अब के हुन्छ भने बजेट भनेको कस्तो हुनुपर्छ भने बजेट त्यो बालुवामा छरेको जस्तो पानी छम्किए जस्तो नहोस्। तर यो बजेटले के गर्नुपर्छ भनेदेखि जस्तै अब बाटोघाटो भएन, दुर्गम क्षेत्रमा बाटो छैन अहिले, पश्चिम महाकाली क्षेत्रमा चाहिँ भन्ने हो भने अब त्यहाँ बाटै छैन है। जस्तो कि अब दुर्गम क्षेत्रमा चाहिँ एकदम विकासको चाहिँ सहरी क्षेत्रमा मात्रै भएन नि, सहरी क्षेत्रले मात्रै खाएर भएन नि, दुर्गम क्षेत्रमा पनि पहाडी इलाका जस्तै अब हिमाल पहाड तराई यो भेगमा पनि त्यो विकासले चाहिँ राम्रोसँगले चाहिँ छोओस्। बाटोघाटो नभएको ठाउँमा बाटोघाटो पुगोस्, पानी नभएको ठाउँमा पानी पुगोस्, अथवा चाहिँ अब त्यो शिक्षा छैन त्यो ठाउँमा शिक्षा होस् होइन, त्यो भए राम्रो हुन्छ।
यसपालिको बजेटले अब जस्तो नाउँको सरकार छ, अब जनताको लागि भनेको छ होइन, दिन दुखी गरिबहरूको लागि भनेको छ, साना व्यवसायी व्यापारीहरू र जनताको जीवनस्तर माथि उठाउने, तल्लो वर्गलाई माथि लाने। आज गणतन्त्र दिवस पनि हो, गणतन्त्र आएको सारा चुलो चुलोले थाहा पाउने हिसाबले चुलोमा नि गणतन्त्र पसोस्, उसमा मात्रै बाटोमा सडकमा नेताहरूलाई मात्रै होइन, आम जनजीवनमा पनि गणतन्त्रको आभास मिल्ने हिसाबले सबलाई पीडित हुने भएर सबले खुसी मनाउन पाउन्।
होइन। आजको बजेटले मलाई चाहिँ सम्बोधन गर्यो भन्दा व्यापारीहरू लिएर उद्योगपतिहरूदेखि लिएर साना व्यापारीदेखि उद्योग सबैले चाहिँ त्यो गर्न पाउन् र देशमा आर्थिक मन्दी भएकोले र आर्थिक मन्दीलाई पनि घटाउने गरेर चलायमान अर्थतन्त्र बनाउने गरेर अहिलेको बजेट आउँछ भन्ने अपेक्षा गरेको छु। अहिले चाहिँ नयाँ नयाँ आयोजना थप्ने भन्दा अर्थमन्त्रीज्यूले चाहिँ पुरानो आयोजनालाई कम्प्लिट गर्ने, हामीले बजेट छुट्याइदिने, कार्यान्वयन केही नगर्ने भन्दा पनि छुट्याएको कार्यक्रमलाई अब गत वर्ष भएका कार्यक्रमलाई त्यसलाई कम्प्लिट गर्ने र नयाँ कार्यक्रम थप्ने भन्दा पनि भएकालाई गर्ने र खर्च बजेट, पुँजीगत खर्च बजेट पनि अलिकति बढाउने हिसाबले ल्याउने र कार्यान्वयनमा जोड दिने भने हुनाले हामीले सकारात्मक हुनुपर्छ। हिजोको लेसन लर्न गरेर हिजो भएन भने आज के कारणले भएन भने त्यसलाई फाइन्ड आउट गरेर आज नयाँ हिसाबले चाहिँ सोचेर गयो भने सधैँभरि हाम्रो देश मात्रै पछि पर्नुपर्छ भन्ने छैन। यही वर्षको अबको बजेटबाट नि देशलाई अग्रगामी एक स्टेप भएन अगाडि बढ्ने सक्ने गरेर आउँछ भन्ने अपेक्षा मैले गरेको छु। आम सर्वसाधारण देख्ने भने त उनीहरूसँग महँगीसँग जोडिएको कुरो हो, महँगी नियन्त्रण हुनु पर्यो होइन। अब जनताले रोजगारीको अवसरहरू पाउनु पर्यो होइन। युवाहरू विदेश गइरहेछन्, हाम्रै देशमा रोजगारी चाहिँ हुन सक्नु पर्यो अनि उद्योग धन्दाहरू खोल्ने किसिमले चाहिँ आउनु पर्यो, युवाहरूलाई प्रोत्साहन गर्नु पर्यो। युवाहरूले म त अब बाहिर जान्न, हाम्रो देशमा चाहिँ अवसर पाइयो भनेर चाहिँ सक्ने हुने चाहिँ खालको चाहिँ आउने छन्। अब सबैको अपेक्षा वृद्धहरूले वृद्ध भत्ता बढोस् भन्दा गरेका छन्, एकल महिलाहरूले बढोस् भन्दा गरेका छन् होइन। जनजाति पिछडिएका क्षेत्र दुर्गमकाले त्यही आश गरेका छन्। सरकार त सबैको हो, सबैको चित्त बुझ्ने गरेर बजेट आउनुपर्छ भन्ने हामी जस्तो मान्छेको आशा छ।
अब बजेट आओस्, धेरै राम्रो हो। बजेट आयो भने देशको विकास नै हुन्छ। अब हेरौँ भने हामीलाई मेन प्रब्लम समस्या केमा आउँदो रहेछ भने हामी त पढ्छौँ, तर त्यो पढेको सिपहरूले हाम्रै देशमा उपयोग गर्न पाउँदैनौँ। हामीले त्यस्तै हेरेका छौँ, अहिलेका युवाहरू विदेशमा गएर काम गर्नु परिरहेको, उहाँहरूले यहाँ सिप उहाँको प्रयोग गर्न पाएन। यदि त्यो बजेट यहाँको रोजगारीको कार्यक्रममा लायो भने उहाँहरूले रोजगार पाउनु भयो भने धेरै राम्रो हुनेछ र हाम्रो देश धेरै नै राम्रो प्रोग्रेस गर्नेछ, विकास गर्नेछ र पछि राम्रो हुनेछ। र साथसाथै अहिले भनौँ भने अब हाम्रो जस्तो ठुल्ठुला सहरहरूमा शिक्षा धेरै राम्रो छ कि, तर हामी त्यही तराईतिर, हामी गाउँतिर, अब पहाडतिर गइदियो भने त्यही शिक्षाहरू धेरै राम्रो छैनन् कि, शिक्षकहरू नआइदिने, शिक्षकहरू भए तापनि प्राइभेटतिर लगिदिने, स्तर धेरै नराम्रो गएछ कि।
अब मेनली भनेको त अहिले एजुकेसनल सेक्टरमा अनि हेल्थ सेक्टरमै हो मेनली फोकस गर्नुपर्ने भन्ने। एजुकेसनमा अहिले यो एमबिबिएस इन्ट्रान्सको तयारी अब हामी सबै गरिरहेछौँ, अनि त्यसको लागि अब स्कलरसिपमा होइन त्यसको कोटाहरू बढाइदिएर त्यसमा अनि धेरै लाइक अरू पढेर पनि अहिले जब अपर्च्युनिटी छैन नि त, अनि त्यसैले धेरै विदेशिने क्रम बढ्दैछ, त्यसैले जब अपर्च्युनिटिजहरू यतै बनाएर। हेल्थ सेक्टरमा भन्नुपर्दा चाहिँ बायोमेडिकल इन्जिनियरिङको सेक्टरमा नयाँ टेक्नोलोजीहरू भित्र्याउने, मतलब यहीँ बनाउनै नसके पनि भित्र्याउन त सकिन्छ नि त, त्यो क्षेत्रमा धेरै लगानी गर्दाखेरि चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू भित्र्याउन सक्यो भने सजिलो हुन सक्थ्यो नेपालीहरूलाई।
सरकारले चाहिँ युवाको लागि चाहिँ शिक्षाको साथसाथै कुनै तालिमहरू जस्तै त्यो तालिमले गर्दामा चाहिँ सरकार युवाहरूलाई चाहिँ पछि गएर बेरोजगार हुन नपरोस् र अरूको देशमा गएर गुलामी बन्न नपरोस्। शिक्षामा चाहिँ जस्तै ग्रामीण क्षेत्रहरूमा चाहिँ शिक्षाको धेरै नै कमी भएको छ नि, अनि स्वास्थ्यको पनि त्यहाँ कमी भएको छ। त्यस्तो ठाउँमा चाहिँ धेरै नै बजेट छुट्याउन पर्यो अनि त्यसको लागि चाहिँ अब सरकारले केही गर्नुपर्छ।
आजको बजेटले चाहिँ समष्टिगत रूपमा सबैलाई समेट्नु पर्यो क्या। महँगीले आकाश छोइसक्यो। सरकारी कर्मचारीहरूको अब तलब वृद्धि नभएको 2 वर्ष भइसक्यो,
यसपटक पनि नहुने कुरा छ,
यसपछि पनि नहुने कुरा छ। त्यसले गर्दा अब कर्मचारीहरू त निराश हुन्छन् होइन। अब महँगी त्यो अनुसार नियन्त्रण छैन, आफू खुसी बजारमा आफू खुसी मन लागे भाउ छ, पसले पछिको रेट फरक छ, त्यसको नियन्त्रण हुनु पऱ्यो। त्यो चाहिँ राज्यले हेर्नु पऱ्यो होइन, कसले कति रेटमा छ त्यो एउटै रेट लगाउनु पऱ्यो सबैलाई के। जस्तै म विदेशमा चाइना जाँदाखेरि चाइना हरेक पसलमा एउटै रेट छ पसलमा, यहाँ चाहिँ त्यो छैन, आफू खुसी रेट छ, जसले जे गरे नि फेरि त्यो चाहिँ अलिक भएन, त्यो चाहिँ अलिक व्यवस्था हुन्छ। राज्यले त्यो चाहिँ अलिकति हेर्नु पऱ्यो, अनुगमन गर्नु पऱ्यो, अनि गरेर त्यसो नियम एउटा सिस्टम लागू गरिदिनु पऱ्यो।
अनुगमन गर्नु पर्यो, नियमन गर्नु पर्यो।
एक नम्बर त रोजगारीको विषय नै छ होइन, दुई नम्बर त शिक्षाको विषय पनि छ। अब रोजगारी राम्रो नभएर शिक्षाको लागि टार्गेट बनाएर अहिले जति पनि 12 पास गरेको स्टुडेन्टहरू सबै विदेशी परेको छ।
जस्तो पछिल्लो समय महानगरपालिकाको सिप मेला भनेर हामीले देख्यौँ नि, पढ्यौँ, हेऱ्यौँ पनि, यस्तै नेपाल सरकारले गर्न सक्दैन होला कि नचाहेको?
त्यो नचाहेर हो, चाह्यो भने गर्न सक्छ, चाह्यो भने गर्न सक्छ। त अब जनताहरू निराश भयो कि, निराश भएपछि यो त अब यहाँ एउटा कुनै सिस्टमै छैन क्या।
एउटा एप्लिकेसन खोल्यो भने जसको पहुँच छ त्यो मान्छेले मात्रै उसले चाहिँ त्यहाँ रोजगारी पायो कि। यहाँ कति मान्छे मास्टर पास गर्ने पनि यहाँ रोजगार पाएनन्। त्यो हो नि सर, एउटा सिस्टम भएपछि यति क्लास पढेपछि आफ्नो जो मान्छे मात्रै उसले आफ्नो रोजगारी पायो कि, त्यसलाई चाहिँ निष्क्रिय हुनु पऱ्यो। प्रतिस्पर्धा गरेपछि जो मान्छे चाहिँ छ नि त अगाडि उसलाई चाहिँ प्राथमिकता दिनु पऱ्यो क्या। हामीले त अलिक ट्यालेन्टलाई दिने हो त प्राथमिकता भन्ने कुरा होइन र, तर यहाँ त त्यो होइन क्या, आफ्नो मान्छे जो छ उसले चाहिँ ऊ पायो क्या सर।
सरकारले प्रत्येक वर्ष ल्याउने यो बजेट चाहिँ अब एउटा खालको उही बजेट ल्यायो भन्दाखेरि ल्यायो भनेर तार्ने जस्तो मात्रै गरिरहेछ होइन। यसपटकको बजेटले चाहिँ हामी जस्तो सर्वसाधारणलाई छुन्छ होला र?
सरकारले बजेट ल्याउँदा एउटा हाम्रो नेपाल कृषि प्रधान देश हो होइन सर, कृषि प्रधान देश हो, म नि कृषक हो। एउटा के हुनु पर्ने, कृषि प्रधान देशमा एउटा हाम्रो एउटा रासायनिक मल पाउन सकिरहेको छैन क्या हामीले, ब्ल्याकमा किन्नुपर्छ। जस्तै 50 केजी मलको समथिङ हामीले 1050मा किनिन्छ भने ब्ल्याकमा 21-22मा किन्नु परिरहेछ। यो कुरा राज्यले हेर्नु पर्यो होइन। यो छन् विभिन्न मन्त्रालय छ नि त, त्यो मन्त्रालय चाहिँ हेर्नु पर्यो, बुझ्नु पर्यो त्यो कुरालाई। हामीले त जनता त त्यसै पीडित छ नि होइन र, आफ्नो रोजीरोटी गर्नलाई त उनीहरू आफै त्यसै चाहिँ दिन दैनिक गुजारा चलाउन उनीहरू आफ्नो परिश्रम गरेर उनीहरूले आफ्नो रोजी गरेर हिँडेको छ नि। तर त्यो कुरा जनताले के अरे सरकारले बुझ्नु पऱ्यो नि त। यस्तो स्वास्थ्यमा चाहिँ सरकारले जति पनि कमाएको अब ट्याक्सहरू जनताबाट लुटि नै रहेछ, जनताले तिनी नै रहेछ क्या। स्वास्थ्यमा चाहिँ अब सरकारले चाहिँ यो कुरालाई एकदमै चाहिँ स्वास्थ्य शिक्षा चाहिँ फ्री नै हुनु पऱ्यो कि। हामीले डेभलप कन्ट्रीमा देखाएको छौँ नि होइन, अब त्यहाँ त हाम्रो त्यहाँ त राज्यले कमाएको त्यहाँ ट्याक्स पनि सरकारले लिन्छ, तर जनतालाई सुविधा पनि दिन्छ। तर नेपालमा छैन क्या। तर हरेक कुराको अहिले तपाईँको अहिले चाहिँ काठमाडौँ महानगरपालिका हरेक पसलमा अब अहिले त धेरै ठाउँमा काठमाडौँ होइन, अब हरेक 75 जिल्लामा अब नभए पनि 77 जिल्लामा पनि अब तपाईँको गाउँपालिका नगरपालिका एउटा गाउँपालिका छ, त्यहाँ त अनुगमन गरेर तपाईँको चाहिँ अब पाइन नम्बर गरेर आफ्नो पसल दर्ता गर्नु पऱ्यो। त्यो त गभर्मेन्टले चाहिँ अब के त मान्छे छुट्यो, जस्तै अस्ति बालेन शाहले नै हाम्रो यहाँ फुटपाथमा त के अरे फुटपाथ व्यापारी हटायो नि त, त्यो कारण के त राज्यलाई फाइदा होस् भनेर गरे हो नि त। मारमा पर्न त अब जो कोहीलाई पनि ट्याक्स तिर्न पर्दैन भने त ऊ आफै त्यसै ऊ पर्फेक्ट छ त होइन। ट्याक्सको त्यो ट्याक्स ल्याए पो सबैले गभर्मेन्टलाई फाइदा हुन्छ त। म पसल थाप्छु भने त मैले त एउटा पाइन दर्ता गरेर एउटा व्यवसाय दर्ता गरेर म पसल थाप्नु पऱ्यो नि त, मैले फुटपाथमा बसेर चिया बेचेर भएन नि त। अनि पो मैले भोलि राज्यले गएर ढकढकाउनु पाइयो। अनि एउटा के गभर्मेन्टले पनि के गर्नु पऱ्यो भने हामीलाई निलो अलिकति सहुलियत दरमा चाहिँ ब्याज के ऋण दिनु पऱ्यो कि गर्छु भन्ने मान्छेहरूलाई त्यो हुनु पऱ्यो कि। अब अहिले के त के भयो त, अहिले हिजोसम्म चाहिँ बैङ्कमा पैसा छैन भन्छ बैङ्कले, आज बैङ्कमा पैसा टन्नै छ अरे, लिने मान्छे भएन अरे। किन त भने उसको इन्कम चाहिँ देखाउनु पऱ्यो अरे, ल्याउनु चाहिँ गर्छु भने बेला स्थान भएन कि। साधारण मान्छेले के गरी खाने मान्छे दिनु पऱ्यो क्या सर राज्यले। उसको पनि प्रपर्टी चाहिँ अब रोकाएर राखेर हुन्छ कि होइन, अब के हुन्छ विभिन्न छ त, त्यो कुरालाई उसले मध्यनजर गरेर चाहिँ दिनु पऱ्यो क्या राज्यले त्यो कुरालाई।
हस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्ते।